उयो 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 अरे रहेछ लुकेर भाग्यो। वाइट चाहिँ उहाँ छ। कति क्युट क्युट बिरालोहरू थियो, मलाई देखेपछि भाग्यो साथीहरू। मलाई टक्क टक्क लाएर मिलाएर राखेँ साथीहरू मैले चाहिँ गमला होइन। मेरो बाख्रा म्या म्या कराइरहेछ। म चाहिँ हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको प्यारी रिता पुलामी। आइसकेको छु आजको धेरै पछिको नयाँ भ्लग लिएर साथीहरू। म चाहिँ धेरै दिन ग्यापिङ भएँ होइन, अनि यस्तै थियो सानोतिनो प्रब्लम होइन, अनि धेरै दिनपछि म आइसकेको छु आजको नयाँ भ्लग लिएर साथीहरू। अनि म चाहिँ अहिलेसम्म हालसम्म सन्चै छु, कुशल मङ्गलै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको लागौँ भ्लगतर्फ साथीहरू। आजको चाहिँ बिहान दिउँसोको 12 बजिसकेको छ भनेपछि मैले गुड मर्निङ भने गुड आफ्टरनुन होइन साथीहरू। अनि यस्तै हो क्या, धेरै दिनपछि गर्दाखेरि के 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 बिर्सिन्छु बिर्सिन्छु साथीहरू। अनि म चाहिँ अब लागेँ, मेरो घरको चाहिँ भद्रगोल छ क्या होइन, अब फाइनली काम चाहिँ सकियो, अब सफा सफा गर्नुपर्ने हुन्छ। मेरो घरको चाहिँ यसरी सिसाहरू लागिसकेको छ होइन, लागिसकेको छ सिसाहरू। अब योहरू भित्रको गोल समेट्नलाई चाहिँ टाइम लाग्छ साथीहरू होइन। अब म एक्लै छु नि त, अब बिहान उठेर खानासाना बच्चालाई स्कुल भन्दा भन्दा बिहान बित्छ, आजकल छोटो दिन छ साथीहरू भन्नुपर्दाखेरि। अनि सानो फुच्चे पनि छ, त्यसलाई टाइम टाइममा खाना खुवाउनु पर्यो। अनि के गर्ने यस्तै त हो। अनि दिउँसो भइसकेको छ होइन, एकछिन बसेर रेस्ट गरेको थिएँ, दिउँसो भइसकेको छ। अब चाहिँ म लागेँ कामतर्फ साथीहरू। काम के भन्नुहुन्छ भने म कपडा धुन जानुपर्ने छ, लागेँ साथीहरू कपडा धुनतर्फ। मेरो बाख्रालाई पानी दिनु भने पो छ क्यारे साथीहरू। मेरो बाख्राले म्या गरिसकेको छ उहाँ। पहिला बाख्रालाई पानी दिइहाल्छु। मैले मेरो बाख्रालाई कुँडो नखाएर मैले चाहिँ आज पानी मात्र तताइदिएको थिएँ, घामले झन् तातिएर कस्तो भयो क्यारे। खान थाल्यो मेरो बक्रीले। अनि मेरो नातिनी र छोरा चाहिँ यहाँ खेल्दैछ क्या साथीहरू। हेलो आइरा, खै हेलो भने खै, हेलो मिवान, hello.
मेरो brush.
Brush? Which brush?
यो के क्लिन गर्नु कार।
कार क्लिन गर्नलाई ब्रस चाहियो? ए साथीहरू, मेरो चाहिँ कपडा यहाँ छ भन्नुपर्दा यहाँ छ भिजाएर राखेको। अब म चाहिँ लागेँ कपडा धुनतर्फ। साथीहरू, म चाहिँ कपडा पनि धोएर आइसकेँ होइन। कपडा धोएर आएर यहाँ बाबुलाई पनि सुताइदिइसकेको छु होइन। हेलो हेलो साथीहरू, आज चाहिँ म हिजैदेखिको भ्लगमा निरन्तरता छु होइन। अनि आज पनि मैले बिहानदेखि सुरु गरिसकेको गरेँ होइन। आज पनि दिउँसो भइसकेको, दिउँसो भए होइन, 11 बजेको छ। के भन्छ, मध्य बिहान हो कि के भन्छ, यस्तै अपराह्न हुन लागिसकेको छ होइन। अनि मैले चाहिँ सुरु गरिसकेको छु। अनि म आज चाहिँ मलाई अस्तिकाल आँखा चिलाएर लास्टै भइरहेको हौ आजकल मलाई। अस्तिकाल के अरे के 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 को टेन्सन, धेरै दिनपछि मैले भ्लग सुरु गरेको भनेर तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ होइन। अनि के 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 टेन्सन भइरहेको थियो क्या बिचमा, त्यही भएर मैले भ्लग निरन्तरता गरिरहेको थिइनँ साथीहरू। अनि त्यो टेन्सनले गर्दाखेरि यो घरमा पनि ढोका झ्यालहरू बनिरहेको छ भन्ने कुरा, किनकि मेरो बुढाले त हेरिरहनु भएको थियो, म चाहिँ हेरिरहनु भएको भनेर मैले चाहिँ ध्यानै दिइनँ क्या त्यो टेन्सनतिर। टेन्सनले गर्दाखेरि त्यतातिर ध्यानै दिएन। अनि आज आएर हेर्छु त सबै झ्यालको उमा त पुरै बिग्रेको छ क्या। मेरो बुढालाई त हेऱ्यो के हेर्नुभयो के हेर्नुभयो, त्यो हुनु पनि अब मिस्त्री काम नगरेको होला, उहाँलाई त केही थाहा नभयो होला, तर सबै के लिस्टी ठोकेको यहाँ हेर्नु न झ्यालमा यस्तो छ क्या साथीहरू, यहाँ हेर्नु लिस्टी ठोकेको यति ग्यापमा हुन्छ। अब यहाँको लिस्टी खोइ छैन क्या, यहाँको लिस्टी छैन होइन। अनि सबैमा के हेर्नु न यहाँ यस्तो वाक्याप वाक्याप यस्तो पनि हुन्छ क्या। अब मैले यही कुरा भन्यो भने नराम्रो हुन्छ, त्यही भएर मिस्त्रीलाई नै बोलाएको छु मैले देखाउनको लागि होइन साथीहरू। यस्तो त नहुनुपर्ने हो मिस्त्रीले गरेको होइन। अनि यस्तो यस्तो छ सबै झ्यालहरूमा। अनि बोलाउनु त बोलाएको छ, बोलाउनु भएको छ क्यारे मेरो बुढोले मिस्त्रीलाई। अनि त्योभन्दा अगाडिको मिस्त्रीलाई लगाउँदाखेरि चाहिँ उहाँले चाहिँ यसरी गरिदिनु भएको थियो, त्यो दाइले चाहिँ यसरी गरिदिनु भएको थियो। यस्तो यस्तो चाहिँ ठ्याम्म कति राम्रो लागेको छ होइन, योहरू चाहिँ कस्तो मजाले लागेको छ। ओ my God. अनि उसैले गरेको चाहिँ क्या सबै झ्यालको बिग्रेको भने यहाँनिर अहिले सबै झ्यालको बिग्रेको छ। अनि ल हेर्नु नै, ल हेर्नु, ल हेर्नु, यस्तो छ क्या सबैको। कमसेकम यो त ठ्याम्म मिल्नु पर्ने होला नि त है, यस्तो त नहुनु पर्ने होला यति धेरै धेरै ग्याप होइन। अनि यस्तो यस्तो छ क्या। अनि यति तनाव भइरहेछ मलाई रिस उठिरहेछ। कमसेकम हामीले पनि त काम लगाएको हो, बिना फ्रीमा गर्न लगाएको होइन, पैसै तिरेर काम लगाएको हो होइन, हाम्रो सामान हो, सामानको त ऊ हुनुपर्छ नि त। अनि यस्तो यस्तो छ साथीहरू। त्यो मिस्त्रीलाई फेरि बोलाएको छौँ हामीले चाहिँ, अनि हुन्छ होला। अनि म चाहिँ लाग्दैछु। आजको मेरो काम भनेको साथीहरू, मैले चाहिँ चुल्हा लिपेर खाना बनाउनेवाला थिएँ आज, तर मैले नलिपिकन त्यस्तै चुल्हामा फोहोरै चुल्हामा खाना बनाइदिएँ, किनकि मेरो यो चुल्हाहरू होचो भयो अरे के, होचो भयो अरे। अनि मैले माटो हाल्नको लागि अनि माटो भिजाएको थिएँ क्या, अनि अगाडि नै लिपेर माटो हाल्यो भने त्यो गिलो हुन्छ नि त, अनि त्यसमा चुलो राख्न के अरे भाँडा राख्न मिल्दैन भनेर अनि मैले चाहिँ यहाँ माटो मुसी भिजाएर राखेको छु साथीहरू। अनि म चाहिँ अब यो माटो मुसेर टकटक्क चुल्हा चाहिँ क्लियर बनाउनु पऱ्यो, भरे पकाउनको लागि रेडी गर्नु पऱ्यो नि। अनि खाना खाएर भाँडाहरू पनि यहाँ राखेको छु, देख्न सक्नुहुनेछ। खाना खाएर भाँडा धुने ठाउँमा भाँडा रेडी गरिसकेको छु। म चाहिँ अब पहिला चुलो बनाउँछु, चुलो बनाउने बेलासम्म त्यहाँ भाँडा धुने ठाउँमा शीतल आउँछ होला साथीहरू, अनि तब भाँडा पनि धुन्छु। अनि मेरो काम कति छ कति, यस्तै कामले गर्दाखेरि पनि म यो भ्लग गर्नै भ्याउँदिनँ कि साथीहरू। यहाँ बनाएर राख्छु भन्छु, कसले त्यो यताउता समाएर बसिरहने है, सुई सुई काम गर्नुपर्ने अवस्थामा। अनि त्यही भएर म चाहिँ प्रायः काम गर्नै लाग्छु। अनि मेरो स्टिक कता थियो हौ, अनि मेरो यसमा अडाएर गर्छु आज चाहिँ भ्लग मैले, आज चाहिँ भिडियो मैले यसमा अडाएर गर्नेछु साथीहरू। धेरै दिन भयो तपाईँहरू समक्ष मेरो भिडियो नआइपुगेको होइन। हुनु त धेरैले हेर्नुहुन्न मेरो भिडियो, जतिले हेर्नुहुन्छ उहाँहरूलाई त आश होला होइन मेरो भिडियो आउँछ भन्ने साथीहरू। आज चाहिँ अवश्य आउने नै छ। हजुर हस् हस् आखै के भो के भो। सानो
हजुर,
तिम्रो नाम के हो रे?
मेरो नाम विवांश।
के हो रे?
मेरो नाम
यता हेरेर भन न, के हो रे तिम्रो नाम?
विवांश।
तिमी भान्सो हो? अलि बाफले त्यो ममको फेसवास भित्र राख ल, नखेल्नु ल हौ, अन नगर्नु हस्। खरानीहरू चाहिँ हटाइदिइहाल्नु पर्यो अब।
तलास्टे बाखा हो यहाँ पनि, त्यही माथि तातो भुतभुते निकालेको। यहाँ चाहिँ मैले माटो भिजाएर राखेको छु साथीहरू। अब यसमा चाहिँ म यो गहुँको भुसा हो, यो हालेर चुलो बनायो भने चाहिँ अलिक दह्रो हुन्छ क्या चुलो। गहुँको भुसा या के भन्छ धानको खकडी।
के गरेको यो? गरेको?
यो चुल्हा बनाउनको लागि।
चुल्हा?
यस, यो चाहिँ चुल्हा बनाउनको लागि रेडी भयो साथीहरू। माटो खै हटा त सानो। यसलाई अलिक ठुलो बनाउनु पऱ्यो कि अलिक अग्लो। अझै हाल्नु, त्यहाँ ल्याएर हाल बरु।
हस्। माटो?
अँ, के हाल्नु मन लाग्छ त्यही हाल।
यहाँ हाल्नु। यसमा हाल्यो।
साथीहरू देख्न सक्नुहुनेछ मेरो चुलो चाहिँ मैले माटो हालिसकेको छु, माटो थुपारेर सिटिक्क पारेर लिपिसकेको छु होइन। अनि म चाहिँ यस्तो असिन पसिन भएको छु। अब भने पालो मेरो भाँडा माझ्ने, भाँडा पनि यहाँ भाँडा माझ्ने ठाउँमा पनि शीतल आइसकेको छ साथीहरू। अब म भने लाग्दछु भाँडा माझ्नेतर्फ। म चाहिँ जाँदैछु साथीहरू भाँडा माझ्नेतर्फ। यो कालो भाँडा छ होइन, चुलोमा पकाएको भाँडा, त्यही भएर मस्को पनि यस्तो कालो हुन्छ क्या। यहाँ खरानीले माझ्छु है, खरानी र सरफ हालेर माझ्छु, साबुनले पनि माझ्छु। साबुनले चाहिँ ग्यासमा पकाएको भाँडाहरू चाहिँ साबुनले माझ्छु, अनि यो बाहिर चुलोमा पकाएको भाँडाहरू चाहिँ सरफ र खरानीले माझ्छु, अनि सिरिक्क गएको जस्तो लाग्छ क्या मलाई। साथीहरू मैले चाहिँ फाइनली भाँडा धोएर ल्याइसकेको छु होइन। अब चाहिँ म यहाँ बाबुलाई दुध तताइदिँदैछु। यो भाँडामा तताएको थिएँ, यो भाँडा तातिँदैन के दुधमा, अनि त्यही भएर मेरो घर चाहिँ यो सफाहरू गरेको छ नि, त्यही भएर यस्तो फोहोर छ। अब म योहरू पनि सफा गर्नुपर्ने हुन्छ साथीहरू। यो झ्यालहरू खाक्सी लाएर सफा गर्दैछ होइन। अनि साथीहरू, म चाहिँ अब घरको काम गर्दैछु। यता मेरो बुढा र भान्जा चाहिँ यहाँ झ्यालको मर्मत गर्दै हुनुहुन्छ भने म चाहिँ लागेँ अब मेरो आफ्नो कामतर्फ। म चाहिँ फुलको मर्मत गर्दैछु साथीहरू, फुलको मर्मत। त्यही भएर म चाहिँ अब कसौटी लिएर कसौटी रे बाटा लिएर आइसकेको छु। अब म चाहिँ यहाँ माटो ल्याउँछु। साथीहरू, म चाहिँ यहाँ ऊ देखाउन चाहन्छु क्या तपाईँहरूलाई, एउटा बिरालोहरू, छोटो छोटो बिरालोहरू मैले चाहिँ यहाँ ऊ गर्दै थिएँ, माटो ओसार्दै थिएँ। यहाँ चाहिँ बिरालोहरू छ के, केही रोपेको छैन, उता भित्र पस्यो क्या। कति क्युट क्युट बिरालोहरू थियो, मलाई देखेपछि भाग्यो साथीहरू, मलाई देखेपछि भाग्यो। त्यो कताबाट ठाउँ सारेर ल्याएर रहेछ, ठाउँ सार्नलाई ल्या, आमामामा चप्पलै अल्झ्यो त, ठाउँ सार्नलाई ल्याएर रहेछ, मलाई देखेपछि भाग्यो। यहाँ चाहिँ यो कोदालो लिन आएको कि, म चाहिँ माटो खनेर यहाँबाट ओसारेको थिएँ, अनि त्यहाँ फुल रोप्नको लागि, अनि मलाई देखेपछि भाग्यो क्या त्यो बिरालोहरू। सायद अहिले आयो कि आएको छैन। म तपाईँहरूलाई यहीँ बसेर देखाउँछु है त क्युटी क्युटी बिरालोहरू। ओ यो चेपमा हेर्दै गर्नु होला है त, त्यहाँबाट निस्किन्छ, त्यो चेपबाट निस्किँदैछ। ओह निस्क्यो, ओह व्हाइट कलरको देख्नुभयो, व्हाइट कलरको कति प्यारो छ। ओह व्हाइट कलरको। यहाँनिर अर्कोले पनि हेर्दैछ, अर्कोले पनि उयो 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 यहाँ हेरेछ लुकेर, यहाँबाट फेरि लुकेर हेर्छ, हेर्नु है साथीहरू, यहाँबाट। ओ भाग्यो। व्हाइट चाहिँ उहाँ छ, मान्छे व्हाइट कलरको चाहिँ उहाँ छ। साथीहरू, मैले चाहिँ अघि माटो यो फुल रोप्नको लागि गरेको थिएँ। अब मैले चाहिँ तिन बाटा माटोमा एक बाटा मल हालेँ के, कसरी मिलाउँछ थाहा छैन, मैले चाहिँ त्यसै गरी गरेँ होइन। डल्ला माटो रहेछ क्या यतातिर, डल्ला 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 माटोको डल्ला रहेछ क्या। अनि यसरी मिक्स गर्दै गएँ है। यो अलिअलि झ्यासझुस भएको झन् मल हुन्छ होला कुहिएर, त्यही भएर मैले यतिकै राखिदिएँ क्या। त्यो फुट हटाइदिन्छु क्या अब।
मलाई पनि दिनु न अन्त एउटा यो
के लैजाउ न।
कमिला पो रहेछ त पिबिसा वाट कमिला रहेछ।
त्यो राख्नु है, म अहिले आएर रोप्छु। ऊ त्यो मेरो त्यो कन्टाउन खाली गर्छु सँगसँगै। होइन, त्यो भयो भने घेरा जस्तो हुन्छ क्या, सटक्क पारेर यसो फुल लाइन रोप्नु घेरा जस्तो हुन्छ, हुँदैन।
ओए कमिला त
ए अझ यो पनि उप्टाउने हो
कुन कुन हैन
यसलाई। यो पनि एउटा दिनु ल,
लैजाऊ न उखालेर त।
एउटा दिनु न, राख्दैन यो चाहिँ।
गमलामा यो विधि कमिला छ क्या, गमलाभित्र फुल पाले फुल रोपे हो कि गमलामा कमिला पाले हो, थाहै पाउन गाह्रो हो मलाई। ए बिबिसा कुट कुट कुट, खुट्टामा चाहिँ नकुट। यसमा चाहिँ टक्क लाएर म यो ब्युटिफुल प्लान्ट रोप्छु साथीहरू। यसरी आऊ त है ब्युटिफुल प्लान्ट। छुने होइन, छुने होइन, फ्लावरहरू छुने होइन। No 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 no. छिटो हिँड्नु न, हल्लाइ सुत्छ कि। ए ए ए ओट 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 ओट।
त्यहाँ के रोप्नु लाग्यो?
ब्याम्बो प्लान्ट यो कति लडिहिँडेको। ए बिबा ल जाऊ उता जाऊ, उता जाऊ, हस् हस् जाऊ। ऊ पापा पापा दिने रे जाऊ। ए बिबिका बिबिका आयो रे जाऊ।
कति कराउँदो रहेछ नानी पनि उठ्न चल्ने।
यसलाई चाहिँ यसमा हालिदिन्छु। कति राम्रो पट छ यो। चाय बनिसक्यो, चाय छान्नुलाई छन्नै छैन।
साथीहरू, मेरो गार्डनिङ चाहिँ सकियो होइन। मैले चाहिँ यो गमलाहरू चाहिँ यहाँ राखेँ टक्क टक्क लाएर यसरी होइन। अनि यता पनि यसरी टक्क टक्क लाएर मिलाएर राखेँ साथीहरू मैले चाहिँ गमला होइन। अनि कुनै गमलाहरूलाई चाहिँ मैले यहाँभित्र यो चाहिँ इन्डोर प्लान्टहरू चाहिँ मैले भित्र ल्याएर राखिदिएँ कि। यो देख्न सक्नुहुनेछ, यो चाहिँ इन्डोर प्लान्टहरू। नाम चाहिँ थाहा छैन है गाइज, फेरि मलाई नाम चाहिँ यो मात्र थाहा छ, यो ब्याम्बो प्लान्ट थाहा छ, यो स्नेक प्लान्ट थाहा छ, अब यो थाहा छैन, यो थाहा छैन मलाई यो प्लान्टहरूको नाम चाहिँ। तर यिनीहरू सबै इन्डोर प्लान्ट हो नि, त्यही भएर मैले चाहिँ यो यिनीहरूलाई चाहिँ भित्र राखिदिएँ। अब चाहिँ साँझ पनि परिसकेको छ, मैले आँगनाहरू पनि सफा गरिसकेको छु पुरै। अनि यहाँ भएको मैले त्यो एउटा रातो रातो फुलहरू थियो नि, त्योहरूलाई चाहिँ मैले यहाँ सारिदिएको छु साथीहरू, यहाँ सारिदिएको छु। कहाँ हो, यहाँ सारिदिएको छु। अब म चाहिँ लाग्यो हजुर जाने, अब खाना बनाउनु पर्ने हुन्छ। मेरो उहाँ तिम्रो जस्तो लङ्का आउँछ नि, मेरो उहीँ छ। म चाहिँ लागेँ साथीहरू बाख्रा लिनलाई। हजुर हजुर, फुल ल्याएको थियो,
फुल ल्याएको
अस्ति ल्याएको त,
अनि फुल ल्याएको फुल ल्याएको।
कोपिला लागेको लिएर आएको थिएँ। मेरो बाख्रा म्या म्या कराइरहेछ, म चाहिँ यहीँबाट हिँडिदिएँ। पिप्ना चाहिँ उहाँ जाँदैछ बाख्रा लिनलाई, उसको चाहिँ उहाँ, मेरो चाहिँ यहीँ छ साथीहरू बाख्रा म्या म्या कराएर बसेछ। ल साथीहरू, बिहान बनाएको सफा सफा चुलोमा खाना बनाउन लागिसकेँ। म चाहिँ साँझको खाना बनाउने बेला भइसकेको छ साथीहरू। अब भने म लागिसकेको छु खाना बनाउनेतर्फ।
अनि म गर्दैछु मम्मीको हेल्प।
अनि
यहाँ मम्मीको हेल्प।
के गर्दैछौ रे? मम्मीको हेल्प गर्दैछौ?
अर्को चुलो रेडी पार्दैछु guys.
मेरो चाहिँ मोबाइल ब्याट्री लो भइसकेको छ, त्यही भएर मैले राखिदिएँ मोबाइल चाहिँ चार्जमा साथीहरू। अब चाहिँ म जाँदैछु खाना बनाउनुतर्फ। ल बाबु, ल साथीहरू, खाना पनि खाइसक्यौँ। अनि अबको रात्रिकालीन सुत्ने बेला पनि भइसक्यो। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न भने नभुल्नुहोला र पुरानै हुनुहुन्छ भने यसरी सधैँभरि साथ सपोर्ट दिइरहनुहोला भन्ने आशाको साथमा आजको भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, bye bye, good night. Good night भन्दै सानो,
Good night.
good night,
Bye. Good night.
good night,
Good night.
bye bye.
Bye bye.